आशिका तामाङलाई प्रहरीले किन गिरफ्तार गर्यो? आशिका तामाङ विरुद्ध कसले मुद्दा हाल्यो? आशिका तामाङले गरेको अपराध अथवा कसुर के हो? कस्तो कारवाही हुन सक्छ आशिका तामाङलाई? प्रहरीले कहाँबाट अनि कसरी नियन्त्रणमा लग्यो? यी प्रश्नहरू यति बेला धेरै मानिसको मनमा उत्पत्ति भएका छन्। आज हामी यसै विषयमा जानकारी गराउनेछौँ।
तपाईँले पत्र पुलिसमा पछि दिइहाल्छ तपाईँले।
अहिले चाहिँ के कारणले तपाईँहरू लानुहुन्छ पत्र आउनु पर्छ नि त।
हो, यहाँ
मलाई लिएर जानु सवाल होइन, मलाई किन लानु, के गर्नुभयो?
किन तपाईँ किन लानु?
म उहाँसँगै हिँडेन।
होइन, मैले बुझेँ कि एकछिन विश्वास नगरौँ। तपाईँ पनि कानुनको सहयोग गर्ने मान्छे हामीले देखेका छौँ, कुरो बुझ्नुभयो नि। कानुन सहयोग गर्ने मान्छे त कानुन सहयोग गरिदिनु पऱ्यो नि, हो कि? हो कि?
पत्र चाहिँ के आयो एटलिस्ट हामीले हेर्न त पाउनुपर्छ।
होइन, मैले बुझेँ कि तपाईँ
हामीलाई पत्र दिने भाइ भिडियो
आफू
आशिका तामाङ भन्न बित्तिकै पार्किङ शुल्कको कडा विरोध गर्ने एक निडर महिलाको रूपमा अथवा अभियन्ताको रूपमा आम नागरिकले चिन्ने गरेका छन्। यति मात्रै होइन, उनी भ्रष्टाचार विरुद्ध चर्को आवाज उठाउने व्यक्तिका रूपमा पनि चिनिन्।
टाइम भयो, कति टाइम भयो हेर, भरे हेर त, यो सरकारी टाइम हो कि होइन?
ए भनेर लाउन नखजाउने होइन त, के
यो सुन्नु, यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म।
नागरिक जनताको आवाज उठाउने मान्छे, जनताको आवाज उठाउने मान्छे
यहाँ के चुप लाग्नुहोस्,
यहाँ सुन,
केही दिन पहिले पशुपति क्षेत्र विकास कोष परिसरमा आशिका तामाङले महिला प्रहरीलाई दुर्व्यवहार गरेको आरोप लाग्यो र अभद्र व्यवहारमा तामाङलाई प्रहरीको स्वयम्भूवृत्त टोलीले बुधबार दिउँसो पक्राउ गर्यो।
किन लाग्ने चुप?
उहाँहरू रोक हेर्नुहोस्,
उहाँहरूको समस्या लिएर आएको हामी।
तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, कसले कुरा सुन्छ?
कति दिन हामी कुरा, तपाईँहरू उठ्नुहोस् न, उठ्नुहोस्, उठ्नुहोस्, तपाईँहरू उठ्नुहोस्, तपाईँहरू सबैजना उठ्नुहोस्।
तामाङलाई पक्राउ गरिएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी नवराज अधिकारीले जानकारी गराए। तामाङलाई पक्राउ गर्न प्रहरीले पक्राउ पुर्जी समेत लिएको थियो।
अब बिचरा उहाँलाई के थाहा, नगराउनु, नगराउनु उहाँलाई, नगराउनु।
छोड्नु। न्याय बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पब्लिकलाई
अक्षर जिरो केही छैन बुझ्ने, कसले पठाएको, यो मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन। अर्को कुरो होइन, गोरोपना उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ। अर्को कुरा जिल्ला प्रशासन कार्यालय हुलिया लेखेको अरे, जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो।
हामी यहीँ हुन्छौँ कि?
तामाङमाथि प्रहरी वृद्ध गौशालाले थप अनुसन्धान अघि बढाएको छ। अभद्र व्यवहार र मुद्दाको अनुसन्धानको सिलसिलामा तामाङलाई नियन्त्रणमा लिनु परेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा पशुपति क्षेत्र विकास कोष परिसरमा तामाङले प्रहरीसँग चर्काचर्की गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। आशिका तामाङ सामाजिक अभियन्ता भन्दै फेसबुक लगायतका धेरै सामाजिक सञ्जालहरूमा उनका भिडियोहरू खुब भाइरल हुने गरेका छन्। आशिका तामाङलाई धेरै नेपालीहरूको साथ, सहयोग र हौसला पनि छ। अब आशिका तामाङलाई कस्तो कारबाही गर्ने, कति कारबाही गर्ने र अब के हुन्छ यो भने अनुसन्धानबाट मात्रै थाहा हुनेछ।